नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला कोभिड-19 विरुद्धको पूर्ण खोप तथा 14 महिनासम्मको बालबालिकाहरूको पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गर्ने पहिलो जिल्ला बनेको छ। नवलपरासीका 99% लक्षित जनसङ्ख्याले कोभिड-19 विरुद्धको पहिलो मात्रा र 97%ले दोस्रो मात्राको खोप लगाएका छन्। 12 वर्ष माथिका लक्षित सबै नागरिकले कोरोना विरुद्धको खोप लगाएकाले नवलपरासीलाई नेपालकै पहिलो कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्लाको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले मंगलबार जिल्लालाई औपचारिक रूपमै नेपालकै पहिलो कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो।
यस जिल्लालाई पूर्ण खोप सुनिश्चितता गर्न 2079 साउन 8 गते प्रदेश खोप समन्वय समिति अनुगमन तथा प्रमाणीकरण भई जिल्ला खोप समन्वय समितिको मिति 2079 साउन 9 निर्णयअनुसार प्रमाणीकरण भएको छ। अन्त पूर्ण खोप तथा दिगोपन सुनिश्चितता निर्देशिका 2073 र संशोधन 2077 बमोजिम यस बसुप नवलपरासी जिल्लालाई पूर्ण खोप तथा दिगोपना र कोभिड-19 विरुद्ध पूर्ण खोप जिल्ला घोषणा गर्दछु।
लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयबाट साउन 8 गते भएको अनुगमन निरीक्षण तथा भेरिफिकेसनबाट समेत पूर्ण खोप सुनिश्चितता घोषणाको सम्पूर्ण प्रक्रिया पूरा भएकोले कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला हुन सफल भएको हो। कोभिड-19 पुनः बढ्ने क्रममा रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र सतर्कता अपनाउन नवलपरासीका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले आग्रह गर्नुभयो।
नागरिकहरूलाई स्वस्थ बनाउन, नागरिकहरूलाई दीर्घ जीवन दिन, नागरिकहरूलाई सृजनशील बनाउनको लागि सबभन्दा पहिले त हामीले हाम्रो क्षेत्रमा जन्मिने बालबालिकाहरूलाई सुरक्षित बनाउनु पर्यो। किनभने तिनै बालबालिकाहरू भोलि आफ्नो चाहिँ उमेर अनुसार बढ्दै गएर चाहिँ के अरे परिपक्व व्यक्तित्व हुन्छ। यदि हामीले बालबालिकाहरूलाई संरक्षण गर्न सकेनौँ, उनीहरूलाई एउटा रक्षा कवच दिन सकेनौँ भने ती बालबालिकाहरू कसरी भोलि ठुलो हुन सक्छन्, कसरी उनीहरू स्वस्थ हुन सक्छन्, कसरी उनीहरूको आयु लम्बिन सक्छ, कसरी उनीहरूले चाहिँ सक्रिय जीवन निर्वाह गर्न सक्छन्। त्यसैले हामीले पहिलो राउन्ड भनेकै हाम्रो क्षेत्रमा जन्मिने प्रत्येक बालबालिकाहरूलाई चाहिँ खोपको रक्षा कवच हामीले उनीहरूलाई उपलब्ध गराउनुपर्छ, ताकि नवजात शिशुको बाल मृत्यु दरहरू घटेर शून्यमा जाओस् र सुरुदेखि नै उनीहरू चाहिँ एकदम सुरक्षित ढङ्गबाट एउटा असल सक्षम नागरिक उत्पादन हुन सक्छ।
पश्चिम नवलपरासीमा 12 वर्ष माथिका खोप लगाउन योग्य कुल 2,92,436 जनसङ्ख्या मध्ये 99%ले पहिलो मात्रा र 97%ले दोस्रो मात्राको खोप लगाएको स्वास्थ्य कार्यालय परासीले जनाएको छ। पश्चिम नवलपरासीलाई पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला पनि घोषणा गरिएको छ। 15 महिनासम्मका सबै बालबालिकाले सरकारले तोकेका 13 प्रकारका नियमित खोप लगाएकोले पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको हो। घोषणा सभामा बोल्दै मन्त्री शाहीले जनतालाई थप सुरक्षित बनाउन सजगता अपनाउनु पर्ने सुझाव दिनुभएको छ। पछिल्लो समय कोरोनाका संक्रमितहरूको संख्या बढ्दै गएको अवस्थामा यसलाई च्यालेन्जको रूपमा लिएर सबैले आत्मविश्वासलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने मन्त्री शाहीले बताउनुभयो।
अब जस्तो यस जिल्लालाई आज भनौँ न नेपालकै पहिलो यो पूर्ण खोपको जुन हाम्रो यो आज घोषणा भएको छ, यो एउटा तपाईँ हामीमा गर्वको कुरा पनि हो र हामी नवलपरासीवासीलाई एकदम खुसीको कुरा पनि हो। र तपाईँहरूले अहिले एकपटक हाम्रो यहाँ स्वास्थ्यकर्मीज्यूहरू र जसले सहयोग गरेको छ र सबै गाउँपालिका, नगरपालिका तिनै तहको सबैलाई हामीले यस जिल्लाको सहयोग गरेको बापत तपाईँहरू सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई धन्यवाद र शुभकामना व्यक्त गरिदिनु होला।
नवलपरासी जिल्लालाई 2070 सालमै नेपालको पहिलो पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको थियो। प्रत्येक वर्ष अनुगमन र दिगोपना घोषणा गर्ने क्रममा यस वर्ष 16 देखि 23 महिनासम्मका लक्षित 4807 बालबालिकाहरूमध्ये 4661ले नियमित पूर्ण खोप प्राप्त गरेको र 149 जना छुटेको पाइएपछि खोज तथा खोप अभियान सञ्चालन गरी 100%लाई खोप लगाइएको, जिल्लाका साथै पालिकाले पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरेको र लुम्बिनी प्रदेश सरकारको अनुगमनबाट भेरिफिकेसन भएका आधारमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।